भयो हाम्रो साग काटेर रेडी छ। अब यसलाई बनाउने। तपाईँहरूलाई आज चाहिँ म रायो सागको रेसिपी देखाउँदैछु। रायो साग कसरी सकेपछि तपाईँहरूले यसमा पाँचफोरन लगाउनुहोस् है। पाँचफोरन लगाइसकेपछि यो प्याज लगाउनुहोस् अनि लसुन अदुवाको टुक्रा, सागलाई अब एक टाइम चलाएपछि अलिकति साग घट्छ, त्यसपछि चाहिँ नुन लाउने टेस्ट अनुसार कति चाहिँ तपाईँहरूलाई नुन लायो, चलायो। यसलाई बेसी पाक्नु पर्दैन यो रायो सागलाई। यसमा रमेडा लगायो भने यसो गरेर छोपिदिनुहोस्, यसलाई छोपिदिनुहोस्, यो टमाटर पाक्छ। मिनट जस्तो भयो, यसलाई टमाटर पाक्यो कि पाकेन हेर्ने। हेर्नुहोस्, अब यसलाई यसरी नै भित्रभित्र नै पाक्यो टेस्ट गर्नुपर्छ। रायो साग पकाउनु एकदमै सजिलो तरिका। तपाईँहरूलाई मैले साग पकाएर देखाएको छु। रायो रेसिपी कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरेर भन्नुहोस् है। माया गरेर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है।